हेलो हेलो साथीहरू, आज पनि म चट्टापारामा यतातिर आइसकेको छु है तपाईहरुको लागि एउटा इन्फर्मेसन भिडियो बनाउनको लागि। आजको इन्फर्मेसन भिडियो चाहिँ के छ भने साथीहरू हैन, साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, धेरै साथीहरूले सोधि पनि सक्नु भएको छ त्यो बारेमा हैन। दिल्ली एमबीसीमा चाहिँ इन्टरभ्यू दिइसकेपछि भिसा चाहिँ किन ढिलो लाग्छ, त्यसको बारेमा फुल अपडेट भिडियो बनाइदिनु दाजु भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। मेरो हिजोको भिडियोमा पनि त्यही कमेन्ट गर्नुभएको छ अनि हिजो अस्तितिरको भिडियोमा पनि त्यही कमेन्टहरू आइरहेको थियो। अनि एक दिन यो बारेमा भिडियो बनाउनु पर्ला भनेर सोचिराखेको थिएँ, ठ्याक्क आज यो भिडियो बनाएँ, किनकि तपाईँहरू धेरै जस्तोले सोधिराख्नु भएको छ होइन। त्यही छ साथीहरू, आज इन्टरभ्यू दिइसकेपछि भिसा लाग्न चाहिँ कति समय लाग्छ भन्ने कुरो चाहिँ फुल इन्फर्मेसन आज यो भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म चट्टापारामा यतातिर बाहिर आइसकेको छु। आज चाहिँ लास्टै चिसो छ साथीहरू। आज चाहिँ हैन, आज पनि भनौँ न हिजो अस्तिदेखि नै हो, -2 डिग्री भन्दा तल पनि गएको छैन, माथि पनि गएको छैन साथीहरू। लास्टै चिसो छ, लास्टै जाडो छ है। हल्का फुल्का हिउँ पनि झरिरहेछ, थोरै थोरै, धेरै होइन, थोरै हिउँ झरिरहेछ। आज पनि त्यही छ साथीहरू, -2 डिग्री छ है, लास्टै जाडो छ। त्यही हो साथीहरू, तपाईँहरू आज भोलि नै रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ अलि सोचेर तातो तातो लुगाहरू लिएर आउनु होला, ज्याकेटहरू भन्न चाहन्छु। त्यही छ साथीहरू, रोमानियामा चाहिँ आज भोलि चाहिँ जाडो सुरु भइरहेछ कि साथीहरू। अस्तितिर चाहिँ केही पनि भएन है, त्यति जाडो भएन। आज भोलि चाहिँ लास्टै चिसो, पुरै माइनस डिग्री है, लास्टै चिसो, लास्टै जाडो भइरहेछ। त्यही छ साथीहरू, आज पनि एउटा चट्टापारामा एउटा भिडियो बनाउँछु भनेर म यता बाहिर आएको छु साथीहरू। यस्तो चिसोमा, यस्तो जाडोमा है, यस्तो हावामा, हावा चल्दै रहेछ भनेर म उता आज समुद्र साइडमा नगएर यता कुनातिर आएर भिडियो बनाउँदैछु, किनकि हावाले गर्दा साह्रै डिस्टर्ब आउँदो रहेछ साथीहरू। त्यही छ, म यस्तो चिसोमा भिडियो बनाउनुको कारण चाहिँ साथीहरू, किनकि म यो क्षेत्रमा लागिसकेपछि मैले भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन। लागेपछि लाग्यो लाग्यो भने जस्तो क्या। अब यो क्षेत्रमा लागिसकेपछि अब हावा भन्न पाएन, जाडो भन्न पाएन, घाम पानी भन्न पाएन होइन। त्यही भएर चाहिँ म लागेको लागेको छु। तर यस्तो चिसोमा म रुममा बसेर पनि भिडियो बनाउन सक्थ्यो, तर मेरो रुम छेउतिर चाहिँ आजभोलि फेरि कन्स्ट्रक्सन चलिरहेछ क्या। यो विन्टरमा चाहिँ लास्टै अब काम गर्ने, कन्स्ट्रक्सन काम गर्ने भनेकै विन्टरमा रहेछ यिनीहरूको होइन। समरमा त किनकि मान्छेहरू आउँछ, बिजी हुन्छ, त्यही भएर कन्स्ट्रक्सनहरू के के रुमहरू रिपेयर गर्नु पर्यो भने, के के रिपेयर गर्नु पर्यो भने आज भोलि रहेछ क्या। त्यही भएर मेरो रुमको वरिपरि चाहिँ पुरै कन्स्ट्रक्सन चलेर गडङ टङ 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 गरिरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा भिडियो बनाउने कुरा पनि भएन। त्यही भएर म यस्तो जाडोमा भए पनि, यस्तो चिसोमा भए पनि, खपेर भए पनि तपाईँहरूको लागि भिडियो त बनाउनै पर्यो भन्ने हिसाबले म बाहिर आएको छु। आज पनि त्यही छ साथीहरू, हिजोको भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ, दिल्ली एमबिसीमा इन्टरभ्यू दिइसकेपछि चाहिँ भिसाको अपडेट को बारेमा पनि फुल भिडियो बनाउनु न दाजु, भिसा लाग्न चाहिँ कति समय लाग्छ, कतिको टाइम लाग्छ भनेर चाहिँ त्यसको बारेमा भिडियो बनाउनु भनेको रहेछ होइन। हो, मलाई त्यस्तो कमेन्टहरू धेरैले गर्नुभएको छ होइन, किनकि अब मलाई लाग्छ तपाईँहरू भिसा इन्टरभ्यू दिइसकेपछि अब भिसा लाग्नको लागि त वेट गरिरहेको हुन्छ सबैजना होइन, किनकि अब त भिसा अब कहिले आउँछ, कहिले लाग्छ, लाग्छ कि लाग्दैन भनेर अनेक टेन्सन, अनेक तनाव हुन्छ नि त। झन् अब 20-25 दिन एक महिनासम्मै भिसा नलाग्दा, रिजल्ट नआउँदा त झन् तनावमा हुन्छ जस्तो लाग्छ होइन। हो, त्यही भएर साथीहरू चाहिँ मलाई कमेन्ट गरेको गरिराख्नु भएको छ क्या, त्यसको बारेमा भिडियो बनाउनु किन ढिलो हुन्छ कि कसरी भनेर चाहिँ भन्नुभएको छ। हो, ठ्याक्क आज त्यसकै विषयमा भिडियो बनाउँदैछु साथीहरू। अब तपाईँहरूको भिसा लाग्ने भनेको चाहिँ कस्तो हुन्छ भने साथीहरू, तपाईँहरूको एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन, जतिजना तपाईँहरू दिल्लीमा गएर इन्टरभ्यू दिइसक्नु भएको छ होइन, अब तपाईँहरूको डकुमेन्ट चाहिँ उनीहरूले पेन्डिङमा राखिदिन्छ क्या। पेन्डिङमा राखिसकेपछि अब एकदम अब त्यो पेन्डिङमा तपाईँको उनीहरूले पुरै खप्टाएर होइन, लाइनमा चाङ लगाएर राखेको हुन्छ। अब उनीहरूले इन्टरभ्यू त लिइसक्यो, तपाईँको अब डकुमेन्टहरू सबै पासपोर्टहरू पुरै चाङ लगाएर लाइनमा राखेको हुन्छ। हो, त्यो लाइनबाट तपाईँको निकाल्दै उनीहरूले भिसा हान्दै निकाल्दै भिसा हान्दै गर्दै जाँदाखेरि अब यस्तो हुन्छ, तपाईँहरूको सँगै गएको साथीहरूको फेरि 10-15 दिनमा पनि लाग्न सकिन्छ हैन। फेरि सँगै गएको साथीको पनि सँगै गएको साथीको चाहिँ 1-1.5 महिना पनि लाग्न सक्छ क्या। हो, त्यो तपाईँहरूको डकुमेन्टको आधारमा हुन्छ साथीहरू, किनकि उनीहरूले त्यो तपाईँहरूको इन्टरभ्यू लिइसकेपछि उनीहरूले तपाईँहरूको डकुमेन्ट चाहिँ अब लाइनमा राख्छ नि त हैन, पुरै चाङ लगाएर राखिदिन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको उनीहरूले अब मेलाइसँग भिसा हान्दै जाँदाखेरि चाहिँ तपाईँहरूको कुनैको ढिलो कुनैको चाँडो हुन सक्छ क्या। हो, त्यही भएर तपाईँहरू नआत्तिनु होला हैन, किनकि सँगै गएको साथीको चाहिँ 15 दिनमै भिसा लाग्यो, मेरो चाहिँ लागेन भनेर तपाईँहरू आत्तिराख्नु भयो होला। नआत्तिनु होला साथीहरू, तपाईँकोहरूको पनि ढिलो चाँडो हुन्छ क्या। किनकि अब मैले अघि नै भनिहालेँ नि, अब आफ्नो जहिले पालो आउँछ त्यतिखेर तपाईँको पनि भिसा लाग्छ साथीहरू। यदि तपाईँहरूको अन्तिम भनेको हैन, कुनैको छिटो लाग्छ कुनैको ढिलो लाग्छ। यदि तपाईँको 2 महिनासम्म भिसाको रिजल्ट आएन भने चाहिँ तपाईँको रिजेक्ट भयो कि मेरो भनेर चाहिँ तपाईँले त्यति कुरा चाहिँ बुझ्नुपर्छ है। किनकि तपाईँको भिसा लाग्यो भने चाहिँ तपाईँको 1 महिनादेखि 45 दिनभित्रमा चाहिँ तपाईँको केही न केही रिजल्टहरू आउँछ। कि त रिजेक्ट भयो भने रिजेक्ट भएर आउँछ, कि त तपाईँको भिसा लाग्यो भने भिसा लाग्यो भनेर आउँछ। त्यही पनि तपाईँहरूलाई अब तपाईँहरूले त्यहाँ तपाईँहरूको कन्ट्याक्ट नम्बरहरू छोडेको भए, इमेलहरू छोडेर राखेको भए तपाईँहरूलाई नै थाहा हुन्छ हैन। यदि तपाईँहरूले त्यहाँ नम्बर पनि छोड्नु भएन अनि इमेल एड्रेसहरू पनि केही छोड्नु भएन भने चाहिँ तपाईँहरूले थाहा हुँदैन, किनकि त्यो भन्ने कुरो तपाईँको एजेन्टलाई मात्रै थाहा हुन्छ। हो, त्यही भएर 1-2 महिनासम्म तपाईँको रिजल्ट केही पनि आएन, आतोपतो भएन भने चाहिँ आफ्नो एजेन्टसँग कन्ट्याक्ट गर्नुहोला। एजेन्ट छैन भने म्यान पावरसँग कन्ट्याक्ट गर्नुहोला, के भयो मेरो अहिलेसम्म रिजल्ट आएन, के भयो भनेर पनि सोध्न सक्नुहुन्छ हैन। त्यही छ साथीहरू, कुनैको ढिलो लाग्छ कुनैको चाँडो लाग्छ, नआत्तिनु होला। मैले अघि नै भनिहाल्यो, कुनैको 10-15 दिनमै लाग्छ, कुनैको 1-2 महिना पछि पनि लाग्छ। हो, त्यस्तै त्यो बेलामा चाहिँ तपाईँहरू आत्तिनु भएन भन्न खोजेको मैले हैन। अनि मैले मेरो भिडियोमा हिजो अस्तितिर कमेन्ट गर्नुभएको थियो एकजना साथीले हैन, उहाँले चाहिँ सुसीमा एप्लाई गर्नुभएको, इन्टरभ्यू पनि दिएको, तर उहाँको चाहिँ सुसी लाइनमा एकजनाको मात्रै भएर चाहिँ सेलेक्ट भएन भन्ने कुरा गरेको छ अरे। तर त्यस्तो त नहुनुपर्ने हो है। अब एकजना भए पनि दुईजना भए पनि अब त्यो एकजनालाई सेलेक्ट गर्ने, दुई तिनजनालाई चाहिँ सेलेक्ट गर्ने, एकजनालाई चाहिँ नगर्ने भन्नु हुँदैन। तर त्यो साथीको अब डकुमेन्टमा केही कमजोरी होला जस्तो लाग्छ मलाई चाहिँ, हो त्यही पनि होला। तैपनि तपाईँको अब सेलेक्ट भएन भने हैन, इन्टरभ्यूहरू पास भएन भने के कारणले पास भएन, कस्तो के समस्याले पास भएन भनेर आफ्नो म्यान पावरसँग बुझ्न सक्नुहुन्छ, एजेन्टसँग सोध्न सक्नुहुन्छ हैन। हो, त्यही भएर तपाईँहरूले त्यसरी बुझ्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू आजको अपडेट हैन। तपाईँको इन्टरभ्यू दिइसकेपछि भिसाको अपडेट भनेको त्यही हो साथीहरू। मलाई यो कुरा चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो कि इन्टरभ्यू दिइसकेपछि चाहिँ भिसा लाग्न कति समय लाग्छ, मेरो चाहिँ यति दिन भयो उति दिन भयो अझै भिसा लागेको छैन यताउति भनेर सोधिराख्नु भएको थियो। हो, त्यही भएर आज फेरि चट्टापारामा यो भिडियो बनाइहालेँ साथीहरू। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि केही न केही कुराहरू थाहा भयो होला हैन। त्यही छ, अझै पनि मैले भन्न छुटेको बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। फेरि तपाईँहरूको कमेन्टको आधारलाई नै लिएर मैले फेरि भिडियो बनाउने छु। अनि यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरेर जोडिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोलाई 1-2 मिनट हेरेर स्किप गरिदियो भने तपाईँहरूले फेरि केही कुराहरू पनि थाहा हुँदैन हैन। सकेसम्म भिडियोलाई चाहिँ पुरा गर्ने कोसिस गर्नु होला। अनि भिडियोलाई पुरा हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ, बुझ्नुहुनेछ, बल्ल तपाईँहरूले थाहा हुन्छ हैन। 1-2 मिनट हेरेर अब यो भिडियोमा चाहिँ इन्फर्मेसन केही छैन रहेछ भनेर फेरि नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, बल्ल तपाईँहरूले थाहा हुनेछ है त। त्यही छ साथीहरू आजको भिडियो त्यही दिल्ली एम्बेसीको बारेमा अनि भिसाको अपडेटको बारेमा कुरा गरेँ। आजको भिडियो यति नै गरौँ होला। लास्टै चिसो छ, जाडो छ। यो भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि भोलि अर्को भिडियो आउनेछ। मैले चाहिँ तपाईँहरूको लागि भनेर हैन, चिसो जाडो हावा हुरी नभनिकन साथीहरू यस्तो चिसोमा भए पनि भिडियो बनाइरहेको छु। किनकि मैले तपाईँहरूलाई अब डेली नछुटाइकन एउटा न एउटा इन्फर्मेसन भिडियो चाहिँ अपलोड गर्नै पर्छ भन्ने सोचले म पनि अगाडि बढिरहेको छु साथीहरू। त्यही छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मैले जसरी तपाईँहरूको लागि इन्फर्मेसन भिडियोहरू बनाइराख्नु भएको छ, तपाईँहरूले पनि मलाई यसो माया गरिदिनु होला। पुरानो हुनुहुन्छ भने, सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर WL लामा फ्यामिली बनिदिनु होला साथीहरू। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.